नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ अभ्यस्त भूतकाल। आज हामी अभ्यस्त भूतकाल अन्तर्गत यसको परिचय, अभ्यस्त भूतकालको उदाहरण र अभ्यस्त भूतकालसँग सम्बन्धित अभ्यासहरू गर्नेछौँ। ल त ढिला नगरी सुरु गरौँ है त। भाइ बहिनीहरू, यस चित्रलाई एकछिन अवलोकन गरौँ। यस चित्रले के भन्न खोजेको होला? एकजना व्यक्तिले फुटबल खेलेको कल्पना गरिरहेको छ, अर्थात् पहिला फुटबल खेलेको भनेर अहिले सम्झिरहेको छ भन्ने बुझिन्छ, हैन? अब यो चित्रलाई हामीले व्याख्या गर्दाखेरि कसरी भन्न सकिन्छ त भन्दाखेरि त्यो केटोले चाहिँ पहिले फुटबल खेल्ने गरेको रहेछ, हो कि होइन भन्ने भनाइलाई अब हामीले कसरी प्रस्तुत गर्न सकिन्छ होला? हो, त्यो केटोले के सम्झिरहेको छ त भन्दाखेरि मैले फुटबल खेल्थेँ अथवा म फुटबल खेल्थेँ भनेर कल्पना गरिरहेको छ। सम्झिनुहोस् त, म फुटबल खेल्थेँ भनेको कहिले खेल्थेँ त भनेको बितेको समयमा खेल्थेँ। हेर्नुहोस् है, कस्तो मजाले बुझिन्छ भने नि। अब अभ्यस्त भूतकाल हामी पढ्दैछौँ हो। अब अभ्यस्त भूतकाल भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि पहिला गर्ने गरेको काम र अहिले चाहिँ त्यो काम नगर्ने अवस्था भन्ने बुझाउँछ। बुझ्नुभयो नि? हेर्नुहोस् त, उसले के सोचिरहेको रहेछ एकचोटि हेरौँ है त। यहाँ हेर्नुहोस् है, म फुटबल खेल्थेँ भनेर सम्झिरहेको छ। म त्यति बेला अथवा विगतको समयमा फुटबल खेल्थेँ भनेर सम्झ्यो हो। यस्तै गरेर अर्को एउटा चित्र पनि हेरौँ है। यहाँ हेर्नुहोस्, अब एउटा केटी मान्छेले के सम्झिरहेको छ त? हो, यो चित्रमा चाहिँ चुरोट खाइरहेको दृश्य छ अनि उसले सम्झिरहेको छ भनेपछि ए म पहिला चाहिँ चुरोट खान्थेँ भनेर सम्झिरहेको छ हो। म चुरोट खान्थेँ भनेर सम्झिरहेको छ। हेर्नुहोस् त, म चुरोट खान्थेँ, बितेको समयमा म चुरोट खान्थेँ भन्ने अर्थ लाग्यो, हो कि होइन? हेर्नुहोस्, अब हामीले यो चित्रलाई पनि मध्यनजर गर्नु पर्यो र अभ्यस्त भूतकाल भनेको के हो भन्ने कुरा पनि अब हामी जानौँ है त। ल, अब हामी अर्को स्लाइडबाट अभ्यस्त भूतकालको परिचय हेरौँ है त। यहाँ हेर्नुहोस्, अभ्यस्त भूतकाल भन्नाले नि अघि हामीले चित्रमा भनेको थियो नि, विगतमा भनेको चाहिँ बितिसकेको समयमा भनेको। हामीले अभ्यस्त भूतकाल भनेको छौँ कि छैनौँ? हो, अभ्यस्त भूतकाल भनेको बितिसकेको समय हो। हो भनेपछि विगतमा कुनै पनि काम गर्ने बानी रहेको हो भनेको पहिला बितेको समयमा कुनै पनि कामहरू गर्नुहुन्थ्यो, तर अहिले वर्तमान भनेको कहिले भनेपछि अहिले अथवा अहिले चलिरहेको समयमा आएर त्यो कार्यलाई पूर्ण रूपले त्यागेको अवस्था बुझाउँछ। यो भूतकालको एक प्रकार हो। अभ्यस्त भूतकाल भनेको भूतकालको एक प्रकार हो। बुझ्नुभयो नि? भूतकाल चाहिँ हामीले भूतकालका पाँच किसिमका, भूतकाल पाँच किसिमका हुन्छन् अथवा भूतकालका पाँच प्रकारहरू हुन्छन् भनेर हामीले पढेका छौँ नि। सामान्य भूतकाल, पूर्ण भूतकाल, अपूर्ण भूतकाल, अभ्यस्त भूतकाल र अज्ञात भूतकाल हुन्छ हो। त्यो मध्येको एक हो भनेर भनेको छ। भनेपछि अब यसमा के किसिमको सूत्रहरू लाग्ला त? अघि हामीले चित्रबाट पनि सम्झिन सक्छौँ। म फुटबल खेल्थेँ, म चुरोट खान्थेँ, हो, थका रूप लागेको छ नि। यहाँ हेर्नुहोस् त, धातुमा थ, थियो, थी, थे का रूपहरू लाग्दछ, अर्थात् धातुमा आधा थ अथवा थका रूपहरू लाग्दछ भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो? ल, अब हामी अर्को स्लाइडमा पनि प्रस्तुत हौँ है त। हेर्नुहोस् त, यहाँ दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ अनुच्छेद दिएको छ, यो अनुच्छेदलाई अभ्यस्त भूतकालमा परिवर्तन गर्नुपर्छ। आयुष मिहिनेत गर्छन्, आयुष मिहिनेत गर्छन् भनेर यो आयुषलाई कुन आधार गरेको छ पहिला त्यो ख्याल गर्नु पर्यो। गर्छन् भनेर चाहिँ यहाँ मध्यम आधार गरेको छ। हेर्नुहोस् त, आयुष मिहिनेत गर्छ नभनेर गर्छन् भनेको छ है। हो, हामीले पनि अभ्यस्त भूतकाल बनाउँदा पनि कुन आधारमा लानु पर्यो त भन्दाखेरि यो मध्यम आधारकै प्रयोग गर्नुपर्छ, त्यही भएर नभुल्ने है त। जस्तै अब यहाँ हेर्नुहोस् त, उनी सधैँ काममा जान्छन्, यहाँ पनि मध्यम आधारको प्रयोग गरेको छ। परिवारको राम्रो ख्याल गर्छन्, उनी सधैँ आफ्नो परिवारसँग रमाउँछन् भनेर आयुषको छोटो परिचय दिएको छ भने अब हामीले अभ्यस्त भूतकालको प्रयोग गरेर आयुषको परिचय दिने प्रयास गरौँ है त। भनेपछि के हुन्छ होला एकछिन यसो विचार गरौँ त। यहाँ हेर्नुहोस् त, अब हामीले यो दिएको सूत्रलाई ख्याल गरेर चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। धातुमा थ, थ्यो, थीका रूपहरू लाग्ने गर्दछन्। कर्ता र आदर अनुसारले चाहिँ, कर्ता आदर वचन अनुसारले चाहिँ यो थका रूपहरू लगाउनु पर्ने हुन्छ। भनेपछि आयुष मिहिनेत गर्छन् भनेपछि कहिले गर्छन् त भनेपछि अभ्यस्त भूतकाल भनेको बितेको समयमा हो। बितेको समयमा चाहिँ गर्थे, अहिले चाहिँ गर्दैनन् भन्ने अर्थले बनाउनु पर्ने हुन्छ। अघि म फुटबल खेल्थेँ भनेर अघि कल्पना गरेको थियो नि, त्यस्तै गरेर आयुष मेहनत गर्थे, आयुष मेहनत गर्थ्यो नभएर गर्थे किन भएको भन्दाखेरि हामीले यहाँ आदर मध्यम आदरमा छ, हामीले पनि मध्यम आदरमै बनाउनको लागि त्यस्तो गरेको। यहाँ हेर्नुहोस् त एकचोटि, आयुष मिहिनेत गर्थे, ए थका रूप लगाइयो। उनी सधैँ काममा जान्थे, परिवारको राम्रो ख्याल गर्थे, उनी सधैँ आफ्नो परिवारसँग रमाउँथे भनेर मध्यम आदरको क्रियापद प्रयोग गरियो हामीले पनि। बुझ्नुभयो नि? आउँथे, खान्थे, जान्थे, यसरी सम्झिनु पर्यो हामीले है। ल, अब हामी एक्जाममा आउने अथवा परीक्षामा आउने अर्को किसिमको प्रश्नको ढाँचा पनि हेरौँ है त। हामीले यस किसिमको ढाँचाले पनि परीक्षामा प्रश्नहरू सोध्ने गर्दछ हो। यहाँ हेर्नुहोस्, अब म चुरोट अनि खा, खा भन्ने धातुमा अभ्यस्त भूतकाल लगाउनु पर्यो। योलाई त धातु भन्छ है भाइ बहिनीहरू। हो, धातु भनेको क्रियापदको जननी हो, यसबाट नै क्रियापद बन्ने हो। मलाई तिमी राम्रो लाग, लाग भन्ने धातुमा अभ्यस्त भूतकाल लगाउनु पर्ने रहेछ भने अर्को हेर्नुहोस् त, हाम्रो परिवार मिलेर बस, बस भन्ने धातुमा अभ्यस्त भूतकाल लगाउनु पर्यो। अब पहिलो नम्बर हामीले के सम्झिनु पर्यो? हे बितेको समयमा गर्ने बानी अथवा काम र अहिले चाहिँ नगर्ने भन्ने सम्झिनु पर्यो। त्यसका लागि सूत्र सम्झिनुहोस् त, हेर्नुहोस् त एकचोटि हो। ल, यो धातुमा चाहिँ थ, थ्यो, थी, थेका रूपहरू हो आदि लाग्ने गर्दछ भन्ने सम्झिनु पर्यो। भने म चुरोट खा, अब के हुन्छ त? खा भनेपछि अब सम्झिसक्नुभयो कति इजी छ है। म चुरोट, अहिले चित्रबाट पनि प्रस्तुत भइसक्यो होइन, सम्झिरहेको थियो नि। म चुरोट खान्थेँ भयो। अब हेर्नुहोस् 2 नम्बर प्रश्नमा भनेको छ, मलाई तिमी राम्रो लाग, अभ्यस्त भूतकाल। त्यति बेला मलाई तिमी राम्रो के हो लाग्थ्यो, मलाई तिमी राम्रो लाग्थ्यो। हेर्नुहोस् त, थका रूप लागेको लागेन थियो, हो कि होइन? ल, अब यो 3 नम्बरको जाउँ त। हाम्रो परिवार मिलेर बस, त्यति बेला के गर्थ्यो त तपाईँको परिवार अथवा हाम्रो परिवार भनेको हाम्रो परिवार त्यति बेला मिलेर बस्थ्यो अथवा बस्थे। हाम्रो परिवार भनेर हामीले आधार गऱ्यौँ बस्थे, बहुवचन भएको भएर परिवार भनेर बहुवचन हुने भएर बस्थे भनेर बनाइयो है। हाम्रो परिवार मिलेर बस्थे। हेर्नुहोस् त सबै, अब यी सबै कुरा सम्झिँदाखेरि चाहिँ पहिला चाहिँ हुने गरेको र अहिले चाहिँ हुँदैन भन्ने अर्थले बुझाउँछ यो चाहिँ। जस्तै म चुरोट खान्थेँ भन्दा पहिला खान्थेँ, अहिले खान्न। मलाई तिमी राम्रो लाग्थ्यो, पहिला लाग्थ्यो, अहिले लाग्दैन। हाम्रो परिवार मिलेर बस्थे, पहिला बस्थे, अहिले चाहिँ बस्दैनन् भन्ने अर्थले बुझाउँछ। भनेको के बुझ्नु पर्यो त? अभ्यस्त भूतकाल भनेको बितेको समयमा कुनै पनि काम गर्ने बानी भएको तर अहिले आएर चाहिँ त्यो बानीलाई त्यागेको अवस्था बुझाउँदो रहेछ, जसको सूत्र चाहिँ के हुँदो रहेछ? धातुमा थका रूप लाग्दो रहेछ भन्ने मात्रै सम्झिनु पर्यो। भाइ बहिनीहरू, यो हजुरहरूले बारम्बार यो अभ्यस्त भूतकालमा पनि एउटा अलि सजिलो तरिकाको भिडियो बनाइदिनु पर्यो भनेर भन्नुभयो, कमेन्टमा लेख्नु भएको कारणले गर्दाखेरि मैले यो बनाएको हुँ है भाइ बहिनीहरू। ल, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।